नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
संवैधानिक अंगका प्रमुख तथा पदाधिकारी नियुक्तिको संसदीय प्रक्रिया रोकिएको छ। संवैधानिक परिषदको सिफारिसमा प्रधानन्यायाधीशका लागि दीपकराज जोशीको नाम यति बेला संसदीय सुनुवाई विशेष समितिमै अड्किएको छ। प्रक्रियागत प्रणाली भन्दा पनि राजनीतिक रंग प्रधानन्यायाधीश नियुक्तिमा देखिएको स्पष्ट छ।
सत्तारुढ र प्रतिपक्ष सुनवाई प्रक्रियामा विभाजित बनेका छन्। यो विभाजनले जुगाको लडाईं बाहेक केही देखाएको छैन। राज्यको प्रमुख अंगले स्वतन्त्र रूपमा काम गर्ने वातावरण बनाउन राजनीतिक दलहरू एकमत नभएसम्म संसदीय अभ्यास राजनीतिक रंगमा धुमिलिने निश्चित छ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। संसदीय सुनुवाई विशेष समितिको बैठक आज पनि अनिर्णित, सांसदहरूबीच कुरा नमिल्दा बैठक शुक्रबारसम्मका लागि स्थगित।
सर्वसम्मतले टुङ्ग्याउँछु भन्ने हामी प्रयास गर्छौँ।
निष्पक्ष र विवादरहित हुनुपर्ने न्यायालय नै सबैभन्दा विवादित बन्दै सर्वोच्च अदालतको प्रधान न्यायाधीश पद निरन्तर विवादित बनेपछि न्यायालयप्रतिको आस्था नै धर्मराउँदै।
यो स्वतन्त्र न्यायपालिकालाई हस्तक्षेप गर्न खोजिएको जस्तो हामीलाई लागेको छ।
वरिष्ठ चिकित्सकहरूद्वारा सञ्चालित स्वास्थ्य क्लिनिक नै बिना दर्ता सञ्चालनमा। नेपाल प्रहरीमा लामो समय बिताएका चिकित्सकहरूद्वारा भएको ठगीको खुलासा।
गैर कानुनी स्वास्थ्य संस्थाहरूबाट सेवा प्रवाह भइरहेको अवस्था छ। यसबाट प्रमाणित हुन्छ कि नेपाली उपभोक्ताहरू स्वास्थ्य क्षेत्रमा ठगिएको अवस्था छ।
नेपालमा सडक दुर्घटना मृत्युको चौथो र अपाङ्गताको तेस्रो कारक बन्दै दुर्घटनामा परी हरेक दिन 3 भन्दा बढीले ज्यान गुमाउँदै।
उपचार गर्न कठिनै भइरहेको छ। हामीले अब मामाहरू सानो भएको भएर चन्दा उठाएर अलिअलि ल्याउनु भएको चाहिँ।
नेदरल्यान्ड्सद्वारा नेपाल समक्ष 190 रनको लक्ष्य प्रस्तुत। कप्तान पारस खड्काको प्रेरणादायी बलिङ, जवाफमा नेपालको सुझबुझपूर्ण प्रदर्शन।
र सिरियामा इस्लामिक स्टेटको हारपछि बेचका IS लडाकुको खोजी कार्य तीव्र। युद्धकालमा सिरिया पुगेका 50,000 बढी लडाकु युरोप पुग्ने भयो पन्न।
हामी निरन्तर न्युजमा छौँ। संसदीय सुनुवाई विशेष समितिको बैठक पुनः स्थगित भएको छ। प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीको नाम अनुमोदन गर्ने नगर्ने बारे समिति निष्कर्षमा नपुग्दा बैठक शुक्रबारसम्मका लागि स्थगित भएको हो। अपराह्न 3 बजे बोलाइएको बैठक लामो रस्साकसीका साथ साँझ 6 बजे मात्रै बसेको थियो। करिब 45 मिनेट बसेको बैठकले जोशीको नाम अनुमोदन गर्ने बारे कुनै निर्णय लिन नसक्दा बैठक स्थगित भएको हो। यद्यपि बैठकमा सहमति नजुटेपछि प्रमुख प्रतिपक्षी कांग्रेसले पूर्व सांसद कृष्णकुमार जोशीको निधनको शोकमा बैठक स्थगित गर्न माग गरेको थियो। बैठक बहिष्कार गर्ने सम्मको चेतावनी दिएपछि बैठक शुक्रबार बिहान 10 बजेसम्मका लागि स्थगित गरिएको छ। यसबीचमा हामी हाम्रा टिभी जर्नलिस्ट अङ्गराज नेउपानेसँग कुरा गर्छौँ। न्युज रुमबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ अङ्गराज। अङ्गराज, जस्तो यति बेला पुनः शुक्रबारको लागि बैठक सारिएको छ, पटक पटक प्रस्तावित प्रधान न्यायाधीशको विषय निचोडमा पुग्न नसक्दाखेरि नराम्रो समाचार यसले दिइरहेको छ। अहिले केही बेर अगाडि मात्रै पनि जुन किसिमको प्रतिक्रिया हामीले पायौँ, बैठकमा सम्मिलित सदस्यहरूले पनि स्पष्ट जवाफ दिनु भएको छैन। अब यहाँ बैठकमा हुनुहुन्थ्यो, यहाँले केही बुझ्ने मौका पाउनुभयो, थप जानकारी लिने मौका पाउनुभयो समितिका सदस्यहरूसँग?
स्थिति पक्कै पनि संसदीय विशेष सुनवाई समितिले गत बुधबार नै प्रस्तावित प्रधान न्यायाधीश जोशीमाथि उठेका प्रश्नहरू र उहाँमाथि परेका उजुरीहरूमाथि छलफल गरिसकेपछि नियमतः शुक्रबार नै उहाँको अनुमोदन गर्ने या नगर्ने विषयमा निर्णय दिनुपर्दथ्यो। तर त्यो समयमा भएका विभिन्न विवाद, सत्तापक्ष र प्रतिपक्ष बीचका सांसदहरूबीचको देखिएको मतभेद लगायतका कारणले उहाँको अनुमोदन गर्ने या नगर्ने भन्ने विषयमा विवाद हुँदा संसदीय सुनुवाई विशेष समितिको बैठक पटक पटक स्थगित हुँदै आएको छ। त्यसै अनुरूप आज 3:30 बजेको निमित्त निम्ति संसदीय विशेष सुनवाई समितिको बैठक बोलाइएको थियो। तर आज उहाँको नाम अनुमोदन गर्ने या नगर्ने अन्तिम निर्णय हुने भन्दै बोलाइएको बैठकमा सत्ता पक्ष र प्रतिपक्षका सांसदहरू एकमत हुन नसक्दा बैठक पुनः शुक्रबारसम्मको लागि स्थगित हुन पुगेछ। यद्यपि सत्ता पक्षका सांसदहरूले उहाँको अनुमोदन गर्न नसक्ने।
उहाँको शैक्षिक प्रमाणपत्र लगायतका विषयमा जुन रूपमा विवाद देखिएको छ र उहाँले गर्नुभएका निर्णयहरूमाथि जुन रूपबाट प्रश्न उठिरहेको छ, यसलाई मध्यनजर गर्दै उहाँको सिफारिसलाई अनुमोदन नगर्ने तर्क सत्तापक्षका सांसदहरूले राखिरहँदा प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने सभा सदस्यहरूले भने संवैधानिक परिषदले सिफारिस गरिसकेको व्यक्तिलाई समितिले अनुमोदन गर्नुपर्छ, यो अनुमोदन गरिएन भने गलत नजिर बस्छ भन्ने लगायतका तर्क पेश गर्दाखेरि अहिले
जस्तो अङ्गराज अलिकति हास्यास्पद पक्ष यहाँनिर के
उहाँको अनुमोदन हुन सकिरहेको छैन।
अङ्गराज जस्तो अलिकति हास्यास्पद पक्ष यहाँनिर के पनि छ भने समितिमै संलग्न सदस्यहरूले समेत स्पष्ट रूपमा बोलिरहनु भएको छ कि अहिले यति बेला प्रस्तावित प्रधान न्यायाधीशको नाममा उहाँको विवाद भएको पक्षमा हामीले सम्पूर्ण अनुगमनका कुरा सकाइसक्यौँ, अब समितिले सुनवाई मात्रै गर्न बाँकी हो, तर सुनवाई गर्नको लागि समितिमा भएका सदस्यहरूको सहमति जुटेन। यो चाहिँ कतिको महत्त्वपूर्ण कुरा हो र यसलाई समितिले कसरी हेरिरहेछ अथवा पूर्ण रूपमा राजनीति हाबी भयो भन्न सकिन्छ यति बेला?
तर उहाँ एउटा विषय के हो भन्नुहुन्छ भने उहाँको विषयमा उठेका जुन प्रश्नहरू छन् ती प्रश्नहरूमाथि छलफल पटक पटक भएको छ, तर समितिका सदस्यहरूमा आफैमा विवाद छ कि उहाँमाथि लागेका आरोपहरू प्रमाणित भइसक्यो भन्ने एक प्रकारको तर्क छ भने उहाँहरूमाथि आरोप लाग्दै गर्दा उहाँहरूलाई पुष्टि गर्ने आधार छैनन् भन्ने तर्क पनि अर्को पक्षले देखाइरहेको छ। यसकारण पनि उहाँको अनुमोदनमा ढिलाइ भइरहेको हो। मुख्यतया प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले नै उहाँको अनुमोदन हुनैपर्छ भन्ने अडान लिइरहेको समय हो अहिले भने, किनभने संवैधानिक परिषदले विगतको इतिहास हेर्ने हो भने पनि अहिलेसम्म संवैधानिक परिषदले गरिसकेका सिफारिसहरू अनुमोदन नगरेको इतिहास छैन नेपालको संसदीय इतिहासमा हेर्ने हो भने। त्यसैलाई आधार मान्दै प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसले यो विषयलाई अनुमोदन जसरी पनि गर्नुपर्छ र यदि अनुमोदन भएन भने हामी समिति बैठक नै बहिष्कार गर्छौँ भन्ने लगायतका अडान राखिसकेपछि उहाँको अनुमोदनमा ढिलाइ हुन गइरहेको हो। र यद्यपि उहाँका जुन विषयहरूमा विवाद देखिरहेको छ यस विषयमा थप अध्ययन गर्नुपर्ने हो भने पनि अध्ययन गर्नुपर्छ, यसका निमित्त अध्ययन गर्न समिति बनाऊ भन्ने नेपाली कङ्ग्रेसले आफ्नो तर्क राखिरहेको छ। तर सत्ता पक्षले भने आफ्नो तर्क के राख्दै गर्दा के भनेको छ भन्नुहुन्छ भने उहाँलाई पर्याप्त मात्रामा हामीले अनुसन्धान गरिसक्यौँ, यो अनुसन्धान गरिसकेपछि अब उहाँलाई अनुमोदन नगर्ने आधारहरू हामीसँग छन् भनिरहँदा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसमा सत्ता पक्षसँग सहमत हुन नसकिरहेको अवस्था हो।
एकदमै
यसकारण पनि उहाँको अनुमोदन ढिलाइ हुन गइरहेको छ।
अङ्गराज, जसरी यहाँले कुरा गरिरहनु भएको छ र यहाँ कुरा आउँछ बहुमत र अल्पमतको कुराहरू पनि आउँछ। संसदीय सुनवाई समितिमा बहुमत सत्ता पक्ष र प्रतिपक्षको अल्पमतका कुराहरूले गर्दाखेरि पनि यो कुरालाई त्यति धेरै इस्युलाई अलिकति कम्प्लिकेटेड बनाउनु पर्दैन भनेर पनि भनिरहेको अवस्थामा यो किन एउटा यो यसैलाई विवादको घेरामा रुमलिरहेको जस्तो अलिकति त्यस्तो खालको महसुस भइरहेको छैन?
पक्कै पनि यो विषय संवैधानिक परिषदले जुन रूपमा सिफारिस गरेको छ विगतका इतिहास हेर्ने हो भने पनि यसलाई कुनै पनि रूपमा आफ्नो दलले यसलाई प्रतिष्ठाको विषय बनाएका छन् भन्न पनि सकिन्छ पछिल्लो समय जाने हो भने। किन भन्दाखेरि विगतमा भएका निर्णयहरूलाई आधार मान्दै दलहरूले प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसले अनुमोदनलाई आधार मानिरहँदा तर सत्ता पक्ष भने यो आधारलाई त मान्न सकिरहेको छैन। त्यसकारण मुख्य विषयहरू जुन शैक्षिक प्रमाणपत्र लगायतका विषयहरू विवाद बनाइरहँदा यसअघिका प्रधान न्यायाधीशहरूमा पनि त्यस किसिमका विवादहरू हुँदै गर्दाखेरि पनि अनुमोदन भएको इतिहासहरू कङ्ग्रेसले देखाइरहँदा तर विगतका गल्तीहरू नदोहोर्याउँ भन्ने सत्तापक्षको भनाइरहेको छ। यसकारण पनि अनुमोदनमा ढिलाइ भइरहेको हो।
हुन्छ, धन्यवाद अङ्गराज यहाँलाई जानकारीको लागि। हामीसँग हाम्रो न्युज डेस्कबाट प्रत्यक्ष यतिखेर टिभी जर्नलिस्ट अङ्गराज हुनुहुन्थ्यो। प्रस्तावित प्रधान न्यायाधीशको विषय यतिखेर विवादित छ। यो विषय टुङ्गिन नसक्दाखेरि यसले थुप्रै यस्ता सवालहरू उब्जाएका छन्।
र नजिरका कुरा गर्दाखेरि स्मृति, जस्तो विगतमा पनि यस्तै प्रधान न्यायाधीशको कुरालाई लिएर निकै सामूल चर्काचर्की बहस भएको थियो। रिट सम्मत परेर सर्वोच्च अदालतले निकै अपहेलना या भन्नुपर्दाखेरि विवादास्पद घेरामा घेरिनु परेको अवस्था थियो।
जस्तो विश्व राजनीतिमै नभएको किसिमको उदाहरण चाहिँ नेपालको राजनीतिले दिनु खोजिरहेछ यति बेला। अब बाँकी समाचार सबै अब मेन न्युज।
पक्कै पनि।
सबैभन्दा निष्पक्ष र विवाद रहित हुनुपर्ने न्यायालय नै सबैभन्दा विवादित बनेको छ यति बेला। खास गरी न्यायमूर्ति मानिने न्यायालयका प्रमुख अर्थात् सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्ति हुने बेला प्राय जसो विवाद हुने गरेको छ। पछिल्ला तीन प्रधान न्यायाधीशको नियुक्ति प्रकरण र उनीहरूको कार्यशैलीमाथि व्यापक प्रश्न उठ्यो, जसकारण आम नागरिकमा न्यायालयप्रति आस्थामा कमी आएको छ। एक रिपोर्ट।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नियुक्तिका बेला खासै धेरै विवाद भएन, तर उनीमाथि महाअभियोग प्रस्ताव संसदमै दर्ता हुने स्थिति बन्यो, जुन विषय निकै विवादित बन्यो। त्यसपछिका पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीको नियुक्ति र अवकाश दुवै सुखद रहेन, कारण उनको जन्ममितिसँगै कार्यशैलीमाथि प्रश्न उठ्यो। जागिरका लागि उनले जन्ममिति नै किर्ते गरेको प्रमाण फेला परेपछि न्यायालयको साख नै गिर्यो। त्यसपछि कायम मुकायम प्रधान न्यायाधीशका रूपमा काम गरिरहेका दीपक जोशी अहिले विवादको केन्द्रमा छन्। उनको कार्यशैली र आचरणसँगै शैक्षिक योग्यताको प्रमाणपत्रमाथि प्रश्न उठ्यो। यसरी निरन्तर न्यायमूर्ति भनिएकाहरूमाथि प्रश्न उठ्नु स्वाभाविक होइन। अरूलाई न्याय दिने निकायको प्रमुख नै छद्म काम गर्छ भने नागरिकले कहाँबाट न्यायको अनुभूत गर्न सक्छन्? यो विडम्बनापूर्ण प्रश्नको मूल कारण हो न्यायालयभित्र भएको र हुने राजनीति। यहाँ प्राय कानून कर्मीहरू समेत राजनीतिक दलका आधारमा विभाजित छन्। न्यायालयलाई राजनीति मुक्त क्षेत्र बनाउने कुरामा समेत कानून कर्मीको मत एक हुँदैन।
संसदीय सुनवाई समितिबाट पार गरेर सर्वोच्चमा जजहरू आउनुहुन्छ, इन्क्लुडिङ प्रधान न्यायाधीश भन्नुहोस् न। त्यो प्रधान न्यायाधीशले दुईपटक संसदीय सुनवाई फेस गर्नुपर्छ। त्यसैले गर्दाखेरि के छ भने यो सरस्वती आइसकेको व्यक्तिलाई फेरि विवाद गराएर यो स्वतन्त्र न्यायपालिकालाई हस्तक्षेप गर्न खोजिएको जस्तो हामीलाई लागेको छ अहिले।
एउटा सम्बन्धित पात्रको कार्य सम्पादनमा देखिएको गल्ती कमजोरीका कारणले, दोस्रो रेकर्ड राख्ने न्याय परिषदको लापरवाहीका कारणले, तेस्रो कसलाई प्रधान न्यायाधीश बनाउँदाखेरि फाइदा र बेफाइदा हुन्छ भनेर न्यायपालिका भित्रकै मान्छेहरू लाग्ने कारणले, र चौथो चाहिँ स्वयं मुद्दाका पक्षहरू वा ठुल्ठुला लगानीकर्ताहरू, कतिपय अवस्थामा विदेशीका इन्ट्रेस्ट जोडिएका लगानीकर्ताहरू पनि यो प्रधान न्यायाधीश बन्दाखेरि मेरो विवाद यसरी सल्टिन्छ भन्ने आधारमा खुलेआम प्रधान न्यायाधीश बनाउन र नबनाउन लबिङ गर्ने कारणले गर्दाखेरि पटक पटक यो चाहिँ विवादमा आउने गरेको कारण यही हो।
यहाँ न्यायाधीशहरू पनि राजनीतिक दलको कोटाबाट दलकै प्रतिनिधि जसरी अदालत प्रवेश गर्छन् र पालो अनुसार उनीहरू प्रधान न्यायाधीशको कुर्सीमा पुग्छन्। न्यायाधीश सिफारिस गर्ने बेला जसको सरकार छ उसको पक्ष निकट न्यायाधीश सिफारिस हुन्छन्। त्यति बेला उनीहरूको आचरण, कार्यक्षमता, शैक्षिक योग्यताको प्रमाणपत्र लगायत अरू कागजातको खासै खोजी हुँदैन। जब प्रधान न्यायाधीश हुने बेला आउँछ त्यति बेला फरक दलको सरकार हुन्छ, सबै कुराको खोजी हुन्छ अनि अहिलेको जस्तै विवाद भइरहन्छ। यो वा त्यो घटना वा पात्र भन्दा पनि न्यायालयभित्र छिरेको डरलाग्दो रोग हो यो। यहाँ न्यायाधीशसँगै वकिलहरू पनि राजनीतिक दलमा कित्ता काट्छन्।
दल पिच्छेका वकिलहरूको संगठन छ र उनीहरू आफ्नो दलको पक्षमा नै वकालत गर्छन्। त्यस्तै मिनी संसदको रूपमा संसदीय समितिको गठन गरिएको छ। ती समितिका सदस्यहरू पनि दलबाटै चुनाव जितेर आएका सांसदहरू हुन्। उनीहरूले पनि आफ्नै दलको स्वार्थ अनुसार काम वा निर्णय गर्ने गर्छन्। अब त संसदीय समितिहरूको औचित्यमाथि पनि प्रश्न उठ्न थालेको छ।
संसदीय सुनवाई समितिको आज संविधानमा के रहेछ भने त्यो सङ्घीय कानुन बनाएर संसदीय सुनवाई गर्नुपर्छ भन्दैछ के, त्यो पनि बनेको छैन अहिले। त्यो उहाँहरूले दुईवटा बनाउनु भएको छ, एउटा संयुक्त सदन कार्य सञ्चालन नियमावली 2075, एउटा संसदीय तपाईँको सुनवाई समिति कार्यविधि भनेर दुईवटा बनाउनु भएको छ। त्यो कार्यविधिभन्दा ऐन बन्नु पर्थ्यो, ऐनै नबनाएर सुनवाई हुँदैछ।
संविधानमा नै राखेपछि त्यो देखाउनका लागि गहनाको रूपमा मात्रै राखेको होइन सुनवाई समिति। त्यसले आफू समक्ष आएका गुनासाहरू, तथ्यहरू केलाउँछ र हेर्छ मात्रै। त्यसको निष्पक्षतामा चाहिँ हामीले विचार गर्नुपर्छ। राजनीतिक रूपमा विभाजित नहोस् सुनवाई समिति, निष्पक्ष ढङ्गले सुनवाई गरोस् भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ। तर सुनवाई नै गर्नु हुँदैन, सुनवाई नै गर्न मिल्दैन भन्ने कुरा चाहिँ संविधानले त्यो व्यवस्था राखिसकेपछि आजको दिनमा त्यो बहसको औचित्य छैन।
हो, न्यायालय निष्पक्ष हुनुपर्छ, कुनै राजनीतिक दलको छाया पर्नु हुँदैन भन्ने औपचारिक आदर्श तर्क गर्नेको कमी छैन। तर व्यवहारत न्यायमूर्तिहरू समेत राजनीतिक दलका आधारमा कित्ताकाट हुने जस्तो दुर्भाग्यपूर्ण स्थिति छ। न्यायाधीश नियुक्तिदेखि नै राजनीतिक आग्रह पूर्वाग्रह नराख्ने हो भने प्रधान न्यायाधीश नियुक्ति र उनीहरूको कार्यशैलीमाथि यति धेरै प्रश्न उठ्ने थिएन। न्यायालयप्रति जनआस्था बढ्ने थियो।
काठमाडौँमा सञ्चालित अधिकांश स्वास्थ्य क्लिनिकहरू मापदण्ड विपरीत सञ्चालन हुँदै आएको बारम्बार पुष्टि हुँदै गर्दा अर्को सनसनीपूर्ण खुलासा हुन पुगेको छ। काठमाडौँको सामाखुसीमा नेपाल प्रहरीमा लामो समय काम गरेका वरिष्ठ चिकित्सकहरूद्वारा नै सञ्चालित क्लिनिक विगत 10 वर्षदेखि बिना दर्ता सञ्चालन हुँदै आएको खुलासा भएको छ। एक रिपोर्ट।
2073 सालमा तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाले स्वास्थ्य क्लिनिकहरू दर्ता गरेर मात्र सञ्चालन गर्न निर्देशन दिएका थिए। तर अहिलेसम्म पनि स्वास्थ्य क्लिनिकहरू अवैधानिक ढंगले सञ्चालनमा ल्याउने प्रक्रिया अन्त्य नभएको यसैले पनि पुष्टि गरेको छ। काठमाडौँको मुटु सामाखुसी स्थित परिवार स्वास्थ्य सेवा क्लिनिक 10 वर्षदेखि मापदण्ड विपरीत सञ्चालनमा आएको पाइएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले गरेको अनुगमनमा उक्त क्लिनिक नै दर्ता नभइकन सञ्चालनमा रहेको पाइएको हो। नेपाल प्रहरीबाट सेवानिवृत्त भएका SSP doctor Dhanbahadur Rana Magar, doctor Prakash Sapkota, Gopal Shrestha लगायतले उक्त क्लिनिक सञ्चालन गरिरहेका छन्। उनीहरूले 10 वर्षदेखि क्लिनिक दर्ता नै नगरिकन सञ्चालन गरिरहेका छन्। अवैधानिक रूपले सञ्चालन गरिरहेको भेटिएपछि अनुगमन टोलीले बुधबार क्लिनिकमा सिलबन्दी गरेको छ। तर क्लिनिक सञ्चालक डाक्टर धनबहादुर राणा मगरले भने सरकारलाई स्वास्थ्य सेवा शुल्क तिरेर सञ्चालन गरिरहेको र अहिलेसम्मको तिर्नुपर्ने सबै कर तिरेको भन्दै पन्छिन खोजेका छन्।
यो मेरो गल्ती हो, तर मैले प्रक्रियामा त दिइसकेको छु वकिललाई र जिम्मेवार भएर नै तपाईँ हेर्न सक्नुहुन्छ मेरो ट्याक्सेसन यो साउन हो, यो नयाँ आर्थिक वर्षको पहिलो महिनाको आज 16 गते असार मसान्तसम्मको ट्याक्सेसन क्लियर छ र अडिट क्लियर छ। भनेपछि हामी जिम्मेवार भएरै काम गरिरहेका छौँ। अब यो सायद वकिललाई म आज फेरि उहाँलाई ताकेता गर्छु, यो कामहरू छिटै फच्चे हुनेछ भन्ने आशा गर्दछु।
अनुगमनमा खटिएको विभागको टोलीले आफूहरूले जतिसुकै अनुगमन गरे पनि बजारबाट अनियमितता हट्न नसकेको स्वीकारेका छन्।
अनुगमन निरन्तर भइरहेको छ, केही घटी बढी मात्रामा भएको हो र अहिले हाम्रो नयाँ अफिस पनि सर्ने र मर्ज भए पछाडि कर्मचारीको व्यवस्थापन, कार्यालय अफिसको व्यवस्थापनले गर्दाखेरि केही समय रोकिएको, अलिकति ढिलो भएको, अलिक कम भएको हो। हामी अनुगमन निरन्तर गरिरहेका छौँ।
स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा वरिष्ठ डाक्टरहरूले नै अवैधानिक ढंगले क्लिनिक सञ्चालनमा ल्याउँदा उपभोक्ताहरूले कस्तो स्वास्थ्य सेवा पाउलान्, यो विचारणीय पक्ष बनेको छ। यसरी खुल्लम खुल्ला ठगी भइरहेको पाउँदा समेत नियमनकारी निकाय र अनुगमन गर्ने निकायले अनुगमनको नाममा झारा टारेको उपभोक्ता अधिकार कर्मीहरूको गुनासो छ।
नवीकरण नभएका गैर कानुनी स्वास्थ्य संस्थाहरूबाट सेवा प्रवाह भइरहेको अवस्था छ। यसबाट प्रमाणित हुन्छ कि नेपाली उपभोक्ताहरू स्वास्थ्य क्षेत्रमा ठगिएको अवस्था छ। किन भन्नु होला भने जहाँ वैधानिक रूपमा दर्ता नभएका क्लिनिकमा कस्ता किसिमका चाहिँ व्यक्तिहरूले आएर उपचार दिइरहेका छन्, कसरी सेवा दिइरहेका छन् भन्ने कुरामा नै ठगिएका छन् भनेपछि अब यो दूरदराजको समस्या के होला र राज्यले नियमन गर्नुपर्ने थियो, स्वास्थ्य सेवा विभाग, जनस्वास्थ्य कार्यालय जुन मानेबाट चाहिँ नियमन गर्नुपर्ने थियो, उनीहरूले अनुगमन नगर्दाखेरि आज समस्या देखिएको अवस्था छ।
राजधानीमै वरिष्ठ डाक्टरहरूले सञ्चालनमा ल्याएको स्वास्थ्य क्लिनिक नै अवैधानिक भएको पुष्टि भएपछि देशका दूरदराजका क्लिनिकहरूको अवस्था झन कस्तो होला, प्रश्न थपिएको छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथमा टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।
अब बाँकी समाचार। राष्ट्रिय प्रजातान्त्रिक पार्टीले सरकार विरुद्ध प्रदर्शन गरेको छ। सरकारले दुई तिहाईको दम्भ पालेर जनआकांक्षा विपरीत राज्य सत्तालाई अधिनायकवादतर्फ उन्मुख गराएको भन्दै राप्रपा प्रजातान्त्रिकले विरोध प्रदर्शन गरेको हो। बानेश्वरबाट सुरु भएको विरोध प्रदर्शन माइतीघर पुगी कोर्ट सभामा परिणत भएको थियो। मुलुक संघीयतामा गइसकेपछि तीनवटै सरकारले छुट्टा छुट्टै कर थोपरेर जनतालाई हैरानी दिएको र चर्को मूल्य वृद्धि गरेको भन्दै शङ्ख घण्ट बजाउँदै विरोध जुलुस निकालिएको थियो। सरकार अधिनायकवादतर्फ उन्मुख रहेको राप्रपाको आरोप छ।
तीन तहको सरकारबाट यत्रो भारी करको बोझ नेपाली जनतामाथि थोपरियो कि नेपाली जनताले यसलाई सहन पनि नसक्ने। अब त जन्मिन पनि महँगो भयो, मर्न पनि महँगो। त्यसैले यो अब एउटा नगरपालिका, वीरगञ्ज नगरपालिकाले लगाएको इन्धनमाथिको शुल्कले मुलुकभरिको इन्धन महँगो भएर गयो। यसरी करको भार अत्याधिक भयो, अर्कोतिर महँगी धेरै मात्रामा ढाड सेक्ने किसिमबाट अगाडि बढ्यो र सरकारको तर्फबाट हरेक किसिमको काममा अधिनायकवादी प्रवृत्ति देखा पर्यो।
केन्द्र, प्रदेश र स्थानीय तहको सरकारबाट करको सैद्धान्तिक अवधारणा विपरीत बढाइएको कर फिर्ता लिनुपर्ने समेत राप्रपा प्रजातान्त्रिकले माग गरेको छ।
विराटनगरमा सञ्चालन रहेको भारतीय दूतावासको क्याम्प अफिसले आजदेखि औपचारिक रूपमा सबै काम बन्द गरेको छ। 2065 साल भदौमा कोशी बाँध भत्किँदा भारत भएर आवत जावत गर्न रुट पर्मिट दिने उद्देश्यले सो क्याम्प अफिस विराटनगरमा स्थापना गरिएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण तथा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका क्रममा सो क्याम्प अफिस बन्द गर्ने सहमति भएपछि जेठ 8 गते बन्द गर्ने प्रक्रिया सुरु भएको हो। कार्यालयबाट भारत जानुपर्ने नेपाली सवारी साधनहरूलाई रुट पर्मिट दिने, भारतीय नागरिकको रजिस्ट्रेसन प्रमाणित गर्ने, जन्म तथा मृत्यु दर्ता प्रमाणपत्र जारी गर्ने जस्ता कार्यहरू हुँदै आएको थियो। क्याम्प अफिसले सूचना जारी गरेर त्यस कार्यालयबाट हुने सबै काम अब राजधानी काठमाडौँ स्थित भारतीय दूतावासबाट हुने जनाएको छ। क्याम्प अफिस बन्द भएपछि यस क्षेत्रका सर्वसाधारणले पाउँदै आएको सवारी साधनको रुट पर्मिट दिने सुविधा लिन राजधानी काठमाडौँ जानुपर्ने बाध्यता थपिएको छ। अब 24 हेल्थ। नेपालमा सडक दुर्घटना मृत्युको चौथो तथा अपाङ्गताको तेस्रो कारक बनेको छ। सडक दुर्घटनाले हरेक दिन 3 भन्दा बढीको मृत्यु र 10 जना बढीलाई घाइते बनाउँदै आएको छ। हरेक वर्ष सडक दुर्घटना 6% दरले बढिरहेको छ। सडक दुर्घटनामा मृत्यु हुने परिवारको पीडा त छँदैछ, त्यसमा पनि घाइतेहरूको पीडा र तिनका आफन्तले भोग्नु परेको शास्ति दर्दनाक छ। एक रिपोर्ट।
2075 साल जेठ 1 गते बर्दिवासमा बाटो काट्ने क्रममा ना 51 प 7600 नम्बरको मोटरसाइकलको ठक्करबाट घाइते भएका उनी हुन् 37 वर्षीय गुणराज खड्का। दर्शकबिन, हामी यति बेला ब्लू क्रस अस्पताल त्रिपुरेश्वरको यो 219 नम्बर बेडमा छौँ। यहाँनिर एउटा दर्दनाक, तपाईँले देख्नुभयो भने एउटा दर्दनाक घटना छ। एक मजदुर युवालाई, 37 वर्षीय युवालाई एउटा बाइकले हान्यो र हानेपछि पुलिसले त्यो बाइकलाई जो चालकलाई समात्यो तर छोडिदियो। तर जो घाइते हुनुभयो 37 वर्षीय गुणराज खड्का अहिले यसरी अचेत अवस्थामा हुनुहुन्छ। यहाँनिर 219 नम्बर बेडमा उहाँ 3 महिनादेखि अचेत अवस्थामा हुनुहुन्छ। उहाँको खप्पर झिकिएको छ र उहाँको उपचार भइरहेको छ। अस्पतालको बिल 17 लाख भइसक्यो। कसले पैसा तिर्ने? एक मजदुर जो युवा, गरिखाने युवा यो अवस्थामा हुनुहुन्छ। पटक पटक सरकारलाई उनका परिवारले गुहार्दा पनि, 5 पटक गृह मन्त्रालय गइसक्दा पनि उहाँको उपचारको लागि कुनै पहल भएको छैन र परिवारले अब कसरी बिल तिर्ने र उहाँको थप उपचार कसरी गर्ने भनेर एकदमै चिन्तित अवस्थामा छ र सरकार आँखा चिम्लेर बसेको छ। जसले उहाँलाई बाइकले हान्यो, जो चालक अहिले फरार हुनुहुन्छ र फरार भएको मान्छेलाई पटक पटक फेरि खोज तलास गरी पाऊ भन्दा पनि खोजिएको छैन र एकपटक खोजेर एकचोटि समातेर पनि छोडिदिएको छ। चालक खुल्ला रूपमा घुमिरहेको छ भने एक मजदुर मान्छे यसरी अचेत अवस्थामा 3 महिनादेखि बेडमा हुनुहुन्छ र उहाँको परिवारले पटक पटक सरकारलाई गुहारिरहेको छ।
उपचार गर्न कठिनै भइरहेको छ। अब हामीले मामाहरू सानो बुवाहरू भएर चन्दा उठाएर अलिअलि ल्याउनु भयो, त्यो बुझायौँ, 3-4 लाख रुपियाँ बुझायौँ, अरू सबै बाँकी नै थियो।
यस्तो अवस्था हुँदाहुँदै अब सरकारले चाहिँ यहाँ चाहिँ कस्तो भने सरकारी पहुँच पैसावालालाई मात्रै रहेछ, अब यो गरिब गुर्जाको चाहिँ स्थान रहेनछ भन्ने कुरो बुझ्छु। यसरी छोड्दाखेरि हामीले चाहिँ त्यो ठाउँ ठाउँमा गएर पहल गऱ्यौँ होइन त। अवस्था नाजुक भएको कारणले गर्दा अवस्था यस्तो छ भन्दाखेरि अब अलिक पहुँचवाला अब पैसावालालाई मात्रै रहेछ सरकार, हामीलाई यो गरिब गुर्जालाई रहन्छ भन्ने कुरो मैले त्यसरी महसुस गरेको छु।
पटक पटक गृह मन्त्रालय गएर जुन उपचारको लागि पहल गर्दा सरकारले हेरेको छैन। एक मजदुर जो गरिखाने मान्छे अहिले यसरी अचेत अवस्थामा हुनुहुन्छ, उहाँहरूको परिवारहरू हामी यहाँ भेट्न सक्छौँ, देख्न सक्छौँ, उहाँको परिवारहरू यहीँ हुनुहुन्छ र पटक पटक सरकारलाई गुहारी राख्नु भएको छ, तर सरकार आँखा चिम्लेर बसेको छ।
यहाँ ल्याउँदाखेरि अब हामीले गर्न सक्ने भनेको एउटा लास्ट भनेको चाहिँ जहाँनिर उहाँको चाहिँ धेरै रगत जमेको थियो त्यो ठाउँलाई चाहिँ हामीले अलिकति डिकम्प्रेस भन्छ, यसलाई डिकम्प्रेसिभ क्रानियोटोमी हामीले गरेको हो। डिकम्प्रेसिभ क्रानियोटोमी गरेपछि अब हामीले पेसेन्टको सबै कन्सेन्टहरू लिएर चाहिँ गरेपछि उहाँको चाहिँ अब एउटा आँखा हेर्ने, यसो हेर्ने र केही इसाराहरू अलिकति बुझ्न सक्ने अवस्थामा उहाँ आउनु भएको हो। तर त्यो अवस्थालाई चाहिँ अब हामीले अपरेसन गर्नुभन्दा पहिला नै सबै पेसेन्ट पार्टीहरूलाई सम्झाएर अब उहाँ चाहिँ अब हामी जस्तै अवस्थामा चाहिँ आउन सक्नुहुने भन्ने चान्स एकदम कम छ।
प्रहरीले मिलोमत्तो गरेर या सरकारको दबावमा छोड्यो या प्रहरीले के कानाखुसी गरेर छोड्यो, किन छोड्यो हाम्रो मान्छे समाउ भन्दाखेरि पनि छोड्दैन। त्यहाँको डिएसपी साहब बडुवा भएर अहिले उसमा एसपी साहब भएर जानुभयो, अख्तियारमा जानुभएको छ अरे बर्दिवासमै।
उहाँहरूले कहिले एक्सिडेन्ट पार्टले तिर्ने, कहिले हामीले तिर्छौँ भनेर भन्नुभयो होइन। तैपनि हामीले अब पेसेन्टको ज्यानको सबभन्दा इम्पोर्टेन्ट भएको हुनाले त्यसलाई मध्यनजर राखेर हामीले सकेसम्म सबै उपचारहरू अहिलेसम्म पेसेन्टले नतिरे पनि हस्पिटल तर्फबाटै, फार्मेसी तर्फबाटै धेरै पैसाहरू हामीले नै हस्पिटल तर्फबाटै गरिराखेका छौँ। पेसेन्टसँग टाइम टाइममा यो रिकभरी गर्ने कोसिसमा छौँ। तैपनि पेसेन्ट पार्टीले भनेको छ कि अब हामीसँग पैसै छैन।
प्रहरीले पत्ता लागे पनि आवश्यक कारवाही गरेन, न त सरकारी पक्षबाट उनको उपचारको लागि कुनै सहयोग नै गर्यो। उनको परिवार जो उनकै मजदुरीमा बाँचेको थियो अहिले छटपटिरहेको अवस्था छ र उनी अचेत अवस्थामा यसरी ब्लू क्रस अस्पतालको 219 नम्बर बेडमा 3 महिनादेखि यो अवस्थामा छन्। यो देशमा साँच्चै नै सरकार छ भनेर एकचोटि यो अवस्था हेर्दा प्रश्न गर्नै मन लाग्छ। न्यूज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ रिया भण्डारी, काठमाडौँ।
रोटरी क्लब अफ कान्तिपुरको नयाँ नेतृत्वमा पूर्व एआइजी नवराज ढकाल चयन हुनुभएको छ। मंगलबार राजधानीमा आयोजित कार्यक्रममा रोटरी क्लब अफ कान्तिपुरको नयाँ नेतृत्वमा पूर्व एआइजी नवराज ढकाल चयन हुनुभएको हो। चयनपछि कार्यभार सम्हाल्दै क्लबका नवनिर्वाचित अध्यक्ष ढकालले क्लबले विगतदेखि गर्दै आएको समाजसेवाको कार्यलाई निरन्तरता दिँदै अन्य कार्यको समेत सुरुवात गर्ने बताउनुभयो।
Honored to be given the opportunity to serve in this capacity, and you have my sincere assurance that I will be dedicated to the cause of Rotary in this field, the same way as my predecessors Shown their extraordinary commitment in past years.
सन् 2000मा स्थापना भएको क्लबले स्वास्थ्य, खानेपानी, शिक्षा, सरसफाई लगायतका विषयमा कार्य गर्दै आएको छ। अहिले किवीको माग बढेको छ, त्यसैले किवी खेतीका लागि कृषकहरू समेत व्यावसायिक रूपमै आकर्षित बनेका छन्। मुटुको रोगका लागि फाइदाजनक मानिने किवी खेतीका लागि देखिएको आकर्षणमा सरकारको समेत चासो हुनु आवश्यक देखिन्छ। एक रिपोर्ट।
यो रामेछापको दोरम्बा डाँडा कटेरी हो। 90 रोपनी जग्गामा यहाँ किवी खेती सुरु भएको छ। डाँडा कटेरीका राङदान तामाङले 1700 किवीको बोट रोपेका छन्। एकैजनाको सक्रियतामा यो निकै ठुलो खेती हो। तामाङले लगाएको किवीबाट अहिले आम्दानी समेत सुरु भएको छ। वार्षिक 10 लाख भन्दा बढीको किवी फलबाट आम्दानी लिइरहेका तामाङ किवीको बिरुवा मात्र बेचेर वार्षिक 15 लाख रुपैयाँ आम्दानी गर्छन्। 2 करोडको लगानीमा सुरु गरेका उनले किवीका लागि खिम्ती जलविद्युत आयोजनाको जागिर समेत छोड्न हिचकिचाएनन्। तामाङले लगाएका मध्ये 300 बोटले पूर्ण रूपले उत्पादन दिइरहेको छ भने 300 बोटले आंशिक उत्पादन दिइरहेको छ। अबको 3 वर्षभित्र 1700 किवी बोटबाटै उत्पादन हुनेछ। एउटै बोटबाट 100 किलो भन्दा बढी फल दिने भएकाले 3 वर्षमा वार्षिक करोड रुपैयाँ बराबर आम्दानी हुने उनको विश्वास छ। किवी खेतीमा तामाङलाई उनको परिवारले पनि साथ दिएका छन्।
श्रीमानलाई त अब सबैले छोराछोरीदेखि सबैले सहयोग गरिरहेको भनौँ न यही कामको लागि।
कसरी गर्नुभयो?
अब पैसा पुगेन भने गहना बेचेदेखि नै सबै गरेँ नि। अब गहना बेचेर अरूले तलब दिनु पर्यो ओऱ्यो, अब पैसा थिएन, त्यस्तै गरेर नि चला।
अनि यो खेती गर्न चाहिँ कतिको सजिलो रहेछ?
खेती गर्न त दुःखै छ नि, तर अर्काको काम गर्ने अरूको जागिर खाने भन्दा त आफ्नो काम गर्नलाई धेरै राम्रो छ।
अहिले बजारको समस्या छैन, तर आगामी दिनमा बजारीकरणमा समस्या हुन सक्छ। यसमा सरकारले बजारीकरणको व्यवस्था गरी कृषि क्षेत्रलाई प्राथमिकता दिनुपर्ने तामाङको भनाइ छ। किवी समुद्र सतहदेखि 1200 मिटर उचाइदेखि 2400 मिटर उचाइसम्म फल्ने गर्दछ। चिनिया कृषकले विभिन्न फलफूलको कलमीबाट उत्पादन गरिएको किवी विश्व फलफूल बजारमा गुनिलो फलको रूपमा लिने गरिन्छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट सचेत घिसिङको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। नेपालगञ्जको सुर्खेत सडक खण्डमा जताततै पानी जम्दा स्थानीयवासी सास्ती खेप्न बाध्य भएका छन्। नेपालगञ्ज उपमहानगरपालिका भित्र रहेको सुर्खेत सडक खण्डमा जताततै पानी जमेपछि स्थानीयवासी सकसमा परेका छन्। लगातार वर्षाका कारण नेपालगञ्जको सुर्खेत सडक खण्डको गणेशमान चोकदेखि कारखाँदो चोकसम्मको पानी जम्दा पैदल यात्री तथा व्यापारी समस्यामा परेका हुन्। पानी निकास गर्ने नालाको व्यवस्था नहुँदा यस्तो समस्या आएको स्थानीयको भनाइ छ।
पानीले गर्दा तपाईँको बाटो हेर्नुहोस् होला, बाटो बिग्रेर तपाईँको पुरा गिट्टीहरू माथि उछिलिरहेछ अनि त्यो बर्बाद भइरहेछ बाटो। नाली पनि यहाँ धेरैजना मान्छेहरू यो नाली अगाडि छन्, त्यहाँ ढाक्न चाहिँ त्यहाँ सरकारले हेर्दै हेर्दैन, त्यहाँ ढाके नढाकिन धेरैजना मान्छे बुढापाका पनि आज बिहान एउटा एकजना खस्नुभयो आन्टी।
स्थानीय जनप्रतिनिधिहरू दिनहुँ आएर सडकको अवस्था हेरेर फर्कने गरेको, तर निकासको लागि सरकारवाला निकाय मौन रहेको स्थानीयको गुनासो छ।
सडकहरू बन्दैछन्, त्यो बन्ने क्रममा खाल्टो पर्छ, खाल्टोमा पानी जम्छ। अहिले सबै निर्माणाधीन सडकहरूमा पानी जम्ने सम्भावना प्रबल रहन्छ, जमिराखेको छ। त्यस्तो डुबानको स्थिति अब नगरपालिका हुँदैन, चारैतिरबाट नालीहरू खोलिसकेको छ।
सडक डिभिजन कार्यालयमाथि सडककै विषयमा धेरै मुद्दा परेको हुनाले अधिकांश निर्माण कार्य पूरा हुन नसकेको नेपालगञ्ज उपमहानगरपालिकाको भनाइ छ। उखु भुक्तानीमा उद्योगपतिहरूले 12.5 करोड रुपैयाँ ठगी गरेको आरोप उखु किसानले लगाएका छन्। उखु मिल सञ्चालकहरूले उखुको भुक्तानी गर्दा प्रति क्विन्टल 70 रुपैयाँको दरले कम भुक्तानी गर्दा 12.5 करोड रुपैयाँ ठगी भइरहेको किसानहरूको आरोप छ। उखु क्रसिङ सिजनमा उखु मिलहरूले किसानहरूको उखु उधारोमा खरिद गरी लामो समयपछि भुक्तानी दिन बल्ल सुरु गरेका छन्। मिलहरूले किसानहरूलाई प्रति क्विन्टल 536 रुपैयाँ 56 पैसा भुक्तानी गर्नुपर्नेमा 465 रुपैयाँ 92 पैसाको दरले मात्रै भुक्तानी गरी किसानहरूलाई सोझै प्रति क्विन्टल 70 रुपैयाँ ठगी गरिरहेको स्थानीय उखु किसान लक्खु यादवको भनाइ छ। जिल्लामा बागमती खरसारी चिनी मिल, इन्दिरा सुगर इन्डस्ट्रिज र लुम्बिनी चिनी मिल गरी तीनवटा ठूला चिनी मिलहरू रहेका छन्। लुम्बिनी चिनी मिल बाहेक इन्दिरा र बागमतीले किसानहरूको उधारो रकम भुक्तानी गरिरहेका छन्। अब 24 बिजनेस।
विश्व शेयर बजारमा बुधबार विशेष गरी एसिया र युरोपको बजारमा गिरावट देखिएको छ। अमेरिकामा भने परिसूचकहरू सकारात्मक छन्। एसियामा जापानको निक्की 225 0.86 प्रतिशतले बढेको छ भने भारत, चीन, हङकङको बजारमा गिरावट छ। दक्षिण कोरियाको शेयर बजारमा पनि उच्च गिरावट आएको छ। चीनमा संघाई कम्पोजिट इन्डेक्स 1.8 प्रतिशतले घटेको छ। हङकङको हाङसेङमा 0.85% र भारत मगको मुम्बई सेन्सेक्स 0.23 प्रतिशतले घटेको छ। उता युरोपमा पनि बजार परिसूचकहरू घटेका छन्। जर्मनीको डाक्स, फ्रान्सको क्याक 40, इङ्ल्यान्डको FTSE 100 लगायतका परिसूचकमा गिरावट देखिएको हो। युरोपमा प्रकाशित आर्थिक तथ्याङ्क र व्यापारिक गतिविधिका कारण बजार प्रभावित भएको छ। त्यस्तै युरोप र अमेरिका बीचको व्यापार विवाद समाधान भएको बताइए पनि लगानीकर्ताले महसुस गर्न नसक्दा त्यसको असर शेयर बजारमा परेको छ। मंगलबार अमेरिकामा उपभोक्ता खर्च बढेको तथ्याङ्क सार्वजनिक भएपछि शेयर बजार, कमोडिटिज बजार र फरेक्स बजारमा प्रभाव परेको छ। अमेरिकामा सोमबारदेखि नै बजारमा गिरावट देखिएकोमा मंगलबार एकाएक वृद्धि भएको छ। यसको असर बुधबार पनि देखिएको छ। डाउ जोन्स इन्डस्ट्रियल एभरेज र S&P 500मा वृद्धि आएको हो। यसअघि अमेरिकामा आगामी डिसेम्बरमा केन्द्रीय बैंकले ब्याजदर बढाउन सक्ने हल्लाका कारण शेयर बजार घटेको थियो।
हामीसँग न्युजहरू अझै बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। नेपाली राष्ट्रिय क्रिकेट टोलीले औपचारिक रूपमा एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा प्रवेश गर्दा नेदरल्यान्ड्सबाट 190 रनको चुनौती पाएको छ। चुनौती पछ्याउने क्रममा नेपालले सुझबुझपूर्ण प्रदर्शन गरिरहेको छ। घरेलु टोली नेदरल्यान्ड्सले टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय लिएपछि कप्तान पारस खड्काको प्रेरणादायी बलिङमा नेपालले नेदरल्यान्ड्सलाई 189 रनमा रोकेको छ। निर्धारित 50 ओभरको खेलमा 47 ओभर 4 बलमा नेदरल्यान्ड्सले उसका सबै खेलाडी गुमाएर 189 रन बनायो। नेदरल्यान्ड्सका लागि उसको मध्यक्रममा ब्याट्सम्यान माइकल रिफन सर्वाधिक 51 रनको योगदान गरेका थिए। नेपालका तर्फबाट कप्तान पारस खड्काले 4 र सोमपाल कामीले 3 तथा सन्दीप लामिछाने, बसन्त रेग्मी र करण केसीले 1 विकेट हात पार्न सफल भएका छन्। बसन्तले नेदरल्यान्ड्सका कप्तान पिटर सिलरलाई मात्र 5 रन जोड्दा शक्ति गौचनबाट क्याच गराउन सफल भएपछि घरेलु टोली दबावमा परेको थियो। सिलर गए लगत्तै कप्तान पारस खड्काको माइकल रिपन आउट भए। अर्धशतक बनाएका रिपनको बहिर्गमनपछि नेदरल्यान्ड्स थप दबावमा परेको थियो। त्यस्तै कप्तान पारसको हातमा 4 विकेट पर्ने क्रममा सेर स्टेरनलाई खाता नखोल्दै शिकार बनाए। गत वर्ष विश्वकप छनौट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै एक दिवसीय अन्तर्राष्ट्रिय टोलीको मान्यता पाएको नेपालले आज आफ्नो पहिलो ऐतिहासिक एक दिवसीय अन्तर्राष्ट्रिय म्याच नेदरल्यान्ड विरुद्ध उसकै मैदानमा खेलिरहेको छ। यसका साथै नेपाल एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेल्ने 23औं राष्ट्रिय तथा 27औं टोली बनेको छ। ऐतिहासिक एक दिवसीय खेल्ने 11 भाग्यमानी खेलाडीहरू पारस खड्का, ज्ञानेन्द्र मल्ल, शक्ति गौचन, बसन्त रेग्मी, शरद भेसवाकर, सोमपाल कामी, करण केसी, आरिफ शेख, सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी तथा अनिल कुमार शाह बनेका छन्। र यसै गरेर क्रिकेट अहिले पनि जारी छ र जवाफी ब्याटिङमा उत्रिएको नेपालले अहिले लक्ष्य पछ्याउने क्रममा 6 विकेट गुमाउँदै 27 ओभरमा 104 रन बनाएको अवस्था छ। अब इन्टरनेसनल न्युज। फेसबुकले अमेरिकी राजनीति र आगामी मध्यावधि निर्वाचनलाई प्रभावित तुल्याउने गरी खोलिएका नक्कली खाता बन्द गरेको छ। नियोजित र अनाधिकृत राजनीतिक व्यवहार छल्कने सामग्री राखिएको दावी गर्दै फेसबुकले 32वटा नक्कली फेसबुक र इन्स्टाग्रामका खाता बन्द गरेको हो। उक्त नक्कली खाता धेरैजसो रुसको रहेको दावी गरेको छ। झण्डै 30 लाख मानिस जोडिएको उक्त फेसबुकमा अमेरिका विरुद्ध गलत सन्देश फैलाएको पाएको थियो। सिरियामा इस्लामिक स्टेटको हारपछि त्यहाँ बचेका इस्लामिक लडाकुहरूको खोजी कार्य जारी छ। विश्वभरका करिब 50,000 विदेशी लडाकु युद्धको दौरानमा टर्कीको बाटो भई सिरिया पुगेको अनुमान गरिएको छ। इस्लामिक स्टेटमा सामेल हुने उद्देश्यका साथ पुगेका उनीहरू हारपछि पक्राउ पर्न नसक्दा सिरियाबाट युरोपेली मुलुक पुग्ने भय उत्पन्न भएको छ। एक रिपोर्ट।
सिरिया, जहाँ ठाउँ ठाउँमा चेकपोस्टहरू छन्, तर त्यहाँबाट बस्ने बाटो पनि। सिरिया छोडेर गइरहेका इस्लामिक स्टेट लडाकुहरूको खोजीमा फ्री सिरियन आर्मी र टर्किस पुलिस खटिएका छन्। चेकपोस्ट भई आवत जावत गर्ने प्रत्येकलाई कडा चेक जाँच गरिन्छ। यात्रामा निस्केका हरेकको फोटो खिचेर आवाज रेकर्ड गरेर मात्र पठाइने गरेको छ। अझ स्थानीयले उनीहरू IS लडाकु होइनन् भनेपछि मात्र चेक जाँच गरिएकालाई जान दिइन्छ। विदेशीहरूलाई अझ बढी शङ्काको नजरले हेर्ने गरेको छ, चाहे त्यो 13 वर्षको बालक नै किन नहोस्। साउदी अरबबाट आएका एकजना विदेशी जसले आफू IS नभएको पुष्टि गरे पनि सोधपुछका लागि लगिएको गुनासो पोखे। चेक जाँचको क्रममा पछिल्लो 4 महिनामा मात्र 1000 भन्दा बढी IS लडाकुहरू पक्राउ परिसकेका छन्। तीमध्ये कोही साना पदका थिए त कोही ठूला कमान्डर। उनीहरू सिरिया बस्न नचाहने र हरसम्भव भाग्ने कोसिसमा रहेको बताइएको छ। तर सिरियाली आर्मीले भने उनीहरूको पिछा छोडेका छैनन्। देशको अलग अलग क्षेत्रमा भएको सम्झौतापछि कति स्वतन्त्र भइसकेका छन् त हजारौंले युद्धभूमि छोडिसकेका छन् र केही टर्की पुगेको अनुमान पनि गरिएको छ। सिरियाली र विदेशीले भरिएको इस्तानबुलको एउटा इलाकामा IS लडाकुकै खोजबिनका लागि प्रशस्त गुप्तचरहरू तैनात गरिएको छ। त्यहीबाट पनि IS लडाकुहरू पक्राउमा परिरहेका छन्। IS लडाकुका लागि सिरियाको कालो अतीत छाया सरह पछि लागेको छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 वेदर। हामी निरन्तर न्युजमा छौँ।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। संसदीय सुनुवाई विशेष समितिको बैठक आज पनि अनिर्णित। सांसद बीच कुरा नमिल्दा बैठक शुक्रबारसम्मका लागि स्थगित।
सर्वसम्मतले टुङ्ग्याउँछु भन्ने हामी प्रयास गर्छौँ।
निष्पक्ष र विवाद रहित हुनुपर्ने न्यायालय नै सबैभन्दा विवादित बन्दै सर्वोच्च अदालतको प्रधान न्यायाधीश पद निरन्तर विवादित बनेपछि न्यायालयप्रतिको आस्था नै धर्मराउँदै।
यो स्वतन्त्र न्यायपालिकालाई हस्तक्षेप गर्न खोजिएको जस्तो हामीलाई लागेको छ।
वरिष्ठ चिकित्सकहरूद्वारा सञ्चालित स्वास्थ्य क्लिनिक नै बिना दर्ता सञ्चालनमा। नेपाल प्रहरीमा लामो समय बिताएका चिकित्सकहरूद्वारा भएको ठगीको खुलासा।
गैर कानुनी स्वास्थ्य संस्थाहरूबाट सेवा प्रवाह भइरहेको अवस्था छ। यसबाट प्रमाणित हुन्छ कि नेपाली उपभोक्ताहरू स्वास्थ्य क्षेत्रमा ठगिएको अवस्था छ।
नेपालमा सडक दुर्घटनामा मृत्युको चौथो र अपाङ्गताको तेस्रो कारक बन्दै दुर्घटनामा परी हरेक दिन 3 भन्दा बढीले ज्यान गुमाउँदै।
उपचार गर्न कठिनै भइरहेछ। हामीले मामाहरू सानो बुवाहरू भएर चन्दा उठाएर अलिअलि ल्याउनु भयो, त्यो बुझायौँ।
नेदरल्यान्ड्सद्वारा नेपाल समक्ष 190 रनको लक्ष्य प्रस्तुत। कप्तान पारस खड्काको प्रेरणादायी बलिङ, जवाफमा नेपालको सुझबुझपूर्ण प्रदर्शन।
र सिरियामा इस्लामिक स्टेटको हारपछि बीचका IS लडाकुको खोजी कार्य तीव्र। युद्धकालमा सिरिया पुगेका 50,000 बढी लडाकु युरोप पुग्ने भय उत्पन्न।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। र अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।